नमस्ते सेवारो सबैलाई। यो भिडियोमा हामी जिल्ला स्तरीय 15औं राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता 2081 को पहिलो दिनको सुन्दर झलकहरू हेर्नेछौँ। रंगशालामा झापाका सबै पालिकाबाट उत्कृष्ट खेलाडीहरूको उपस्थिति थियो। यहाँको विजेताले प्रदेश, राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय स्तरमा खेल्ने मौका पाउनेछन्।
गर्दछु। 14वटै 15वटै पालिकाबाट पाल्नुहुने खेलकुद समितिका अध्यक्षज्यूहरू, त्यस्तै विभिन्न पालिकाहरू पाल्नुहुने शिक्षा शाखा प्रमुखहरू जति पनि हुनुहुन्छ, प्लिज तपाईँहरू स्टेजमा आइदिनु होला र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू पनि स्टेजमा आइदिनु होला। जति पनि हाम्रो निम्तालाई
कुद्नु चाहिँ होइन, मान्छे कुद्नु गइरहेछ।
त्यसरी नै
Okay, so all the best, all the best तिमीलाई।
Koshi Pradesh खेलकुद विकास बोर्डका पूर्व सदस्य श्री गौरीचन्द राईज्यूलाई विशिष्ट आतिथ्यता ग्रहण गरिदिन हुन सादर अनुरोध गर्दछु।
कुन हो आज चाहिँ के हुँदैछ? अह
आइडल आज उहाँले चाहिँ एकदम गेम प्ले खतरा देखाइदिनुहुन्छ।
बास।
त्यसरी नै भद्रपुर नगरपालिकाका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख श्री पवित्र ढकालज्यूलाई विशिष्ट आतिथ्यता ग्रहणका निम्ति सादर अनुरोध गर्दछु।
उहाँलाई चाहिँ सबैजनाले चेयर अप गर्नको लागि चन्द्रगढी रङ्गशालामा, के रङ्गशाला हो? बास ल।
त्यसरी नै गौरीगञ्ज गाउँपालिकाका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख श्री प्रकाश राईज्यूलाई विशिष्ट आतिथ्यता ग्रहण गरिदिन हुन सादर अनुरोध गर्दछु।
ओइ नबाट है, ल let's go. बास।
त्यस्तै कमल गाउँपालिका नेपाल उसु सङ्घ झापाका अध्यक्ष आदरणीय अग्रज श्री राजेन्द्र घिमिरेज्यूलाई आतिथ्यता ग्रहणका निम्ति सादर अनुरोध
यहाँ चाहिँ हाम्रो के हो, ग्राउन्डको टोलीहरू। बास।
बोल्ने चाहिँ भरे बोल्ने।
गर्दछु।
होइन दाजु, दुई शब्द राखिदिउँ नि त, कस्तो लागिरहेको छ यो आज, के हो यो?
आज 14 राष्ट्रपति चाहिँ रनिङ सिल्डको भव्य साथ आज
त्यसरी नै नेपाल भलिबल सङ्घ झापाका अध्यक्ष आदरणीय शैलेन्द्र
सुरुवात हुन लागेको छ।
हजुर
श्रेष्ठज्यूलाई आतिथ्यता ग्रहणका निम्ति सादर अनुरोध गर्दछु।
हाम्रो प्रमुख अतिथिहरू आउन बाँकी भएकोले गर्दा थोरै समयपछि हाम्रो चाहिँ कार्यक्रम हुन्छ, सञ्चालन हुन्छ।
बास। यहाँ चाहिँ हाम्रो के के टोलीहरू?
यो अरू अब यो हाम्रो अर्जुनधारा त्यो सिल यो पालि चाहिँ जोडतोलले लाने हाम्रो चाहना इच्छा छ।
अस्तिको पालि पनि हामीले गरेको थियौँ अरे नि त होइन?
अब यो सेकेन्डचोटि हो।
यो सेकेन्डचोटि। बास।
यो अर्जुनधारा नगरपालिका झन्डा देखाउने करातेको खेलाडी उसुको यता खोइ
आहा, जय उसुको होइन? ओ निक्सा, अरे के छ? लु ए
यता ए भ्लग बन्दैछ नि, भ्लग।
त्यसरी नै
ब्लग बन्दैछ हाम्रो नगरपालिका हाम्रो।
यो त फेरि हाम्रो नगरपालिका सबै खेलाडी हो।
सेवानिवृत्त प्रमुख कराते
बास।
सर एकदम प्रत्येक अनुहार देखिनु पर्यो क्या।
प्रशिक्षक आदरणीय श्री मदन
प्रत्येक आउँदैछ।
ओइ यता फर्केमा
उप्रेतीज्यूलाई आतिथ्यता ग्रहण गरिदिन सादर अनुरोध गर्दछु।
हेलो हेलो
ए के छ कोही यस्तै हो, आर्मी हेर्न,
मेचीनगर खेलकुद विकास समितिका संयोजक श्री रेवलचन्द्र
अर्जुनधारा बास। ल
फटा।
राजवंशीज्यूलाई आतिथ्यता ग्रहणका निम्ति सादर अनुरोध
सिधा बस,
ठिक छ ल,
गर्दछु।
आउँछ आउँछ सर र र र र र र हाम्रो टोलीहरू।
सबैको फेस आओस् न सर। उहाँ हुनुहुन्छ होइन,
हेलो हेलो।
यहाँ भुइँमा लडाएको
ओहो चट्ट होइन,
जुम गरियो अरे
यसरी जुमै त हुँदैन दाजु यो चाहिँ। बास ल, यत्तिकै हो जुम। हाम्रो कोचहरू उहाँहरू कोचहरू हुन्छ।
कोचहरू उहाँ कालो ड्रेस सबै कोच।
बास ल, ठिक छ त।
हामी माझ नेपाल च्याम्बर।
त्यस पछाडि मेची नगर नगरपालिका र श्रीमती ताक्सी नगरपालिका रहनेछ।
अर्जुनधारा ठिक छ।
त्यस पछाडि हाम्रो आइटिएफको खेलाडी भाइ बहिनीहरू रहनेछन् र त्यस पछाडि सम्पूर्ण खेलका छवटै खेलका निर्णायकजीहरूको टोली रहनेछ।
बास बास ल, सबैलाई फोकस गर्दै।
म निर्णायकज्यूहरूलाई पनि लाइनमा गइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो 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 हेलो, ठिक छ ठिक छ।
भने मार्च पास्ट सुरु हुनु भन्दा अगाडि हाम्रो प्रमुख अतिथिज्यू र स्टेज ड्यासमा आसीन विशिष्ट अतिथिहरूलाई खेलाडीहरूलाई सम्मान जनाइदिनको लागि म तल हार्दिक अनुरोध गर्दछु।
ल भाइहरू, स्काउट भाइहरू, बास बास ल, ठिक छ।
तल गएर सम्मान जनाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
ल त यता पनि ल, जय शम्भु। ल हाम्रो अर्जुनधारा टोली, बास बास।
अनि कन्काईबाट पाल्नुहुने हाम्रा स्काउटका भाइ बहिनीहरू पनि रहने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
यहाँ कोचहरू,
र मार्च पास्टमा खट्ने बाहेक अन्य महानुभावहरू तपाईँहरू प्लिज माथि आएर प्याराफिल्डतिर बसिदिनु होला। र मार्च पास्ट सुरु भएपछि पुरै हामी ट्र्याकको बाहिरबाट एक राउन्ड लगाएर पुनः हामी आफ्नै ठाउँमा आउनेछौँ। त्यो कुरालाई पनि त्यहाँ टिम लिडरहरूले ध्यान दिनु होला।
यहाँ कोच हुनुहुन्छ हाम्रो। बास
कार्यक्रमको सुरुवात मार्च पास्टदेखि भयो। सबै पालिकाका खेलाडीहरू पालैपिलो मार्च पास्टमा सहभागी भए।
हात खुट्टाको चाल मिलाउनु होला खेलाडीहरूले। 12 जतिपछि भद्रपुर अगाडि।
बास।
बढिरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। भद्रपुर नगरपालिकाका खेलाडीहरू हिजो खेलाडीहरू विद्यालयका थिए, अहिले पालिकाका भइसकेका छन्, अब झापा जिल्लाका बन्नेवाला छन्। त्यसैले खेलाडीहरूमा मार्च पासमा त्यसपछि हामी आउँदछौँ लोटस ग्रुपका सानो सानो नानीहरू अगाडि बढ्दै हुनुहुन्छ मार्च पासमा, भविष्यका कर्णधार खेलाडीहरू।
जय शम्भु। बास। ल हाम्रो टोली अर्जुनधारा नगरपालिका। बास। यो हामीले के हो अस्तिको पालि जितेको? बास। ल हो र, my lord.
हामी हेर्दैछौँ लोटसपछि बिर्तामोड नगरपालिकाका खेलाडीहरू अगाडि बढ्दै हुनुहुन्छ।
ल अल the best, यो पालि पनि जित्नुपर्छ हामी।
बिर्तामोड नगरपालिका
अलु जोस जोस चाहिँ देखाउ नि त, खोइ त जोस त। बास बुनु ल, खोइ अनि उफ्रेको। बास।
खेलाडीले कमान गर्ने, क्याप्टेनहरूले कमान गरेर अगाडि बढ्ने।
बास पारा पारदर्शी।
बिर्तामोडपछि
ठिक छ ठिक छ
बुद्ध शान्ति गाउँपालिका अगाडि बढिराख्नु भएको छ खेलाडी भाइ बहिनीहरू।
ठिक छ ठिक छ, चिज होइन।
बुद्ध शान्तिपछि दमक नगरपालिकाका खेलाडी भाइ बहिनीहरू अगाडि बढिरहेको कुरा हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ।
भद्रपुर गाउँपालिका। जोस जोस बास जोस चाहियो है।
र पर गुरुहरूले अलिकति रोटेसन मिलाइदिनु होला।
ठिक छ। हेलो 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 भद्रपुर उसु कडा नानी के हो, लोटस हो?
पुरै ग्राउन्डलाई कभर गरेर खेलाडीहरू मार्च पास गरिरहेको अवस्था छ।
बास। ल
मैले अघि पनि भने हाम्रा फुलबारीमा फुलेका फुलहरू जस्तो रङ्गी चङ्गी देखिरहेका सबै नानीहरू, त्यो चाहिँ भविष्यका मुलुकका गहना हुन्।
बिर्तामोड नगरपालिका यो जोस।
र आज यिनले कार्यक्रममा खेलिरहेका छन्, एथलेटिक्समा दौडिरहेका छन्।
ल फाडौँ फाडौँ।
भोलि यिनै खेलाडी कतै कोही क्रिकेटतिर हुन्छन्, कोही फुटबलतिर हुन्छन्। यो चाहिँ एउटा पूर्वाधार भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ।
अब here comes Damak, Damak नगरपालिका।
र बुद्ध शान्तिपछि Damak नगरपालिकाका खेलाडी भाइ बहिनीहरू अगाडि बढिराख्नु भएको छ। दमक नगरपालिका,
बास।
कचन कमल गाउँपालिकाका खेलाडीहरू पनि अगाडि बढिराख्नु भएको छ।
ठिक छ ठिक छ।
कचन कमलका खेलाडी भाइ बहिनीहरू अगाडि बढिराख्नु भएको छ।
ठिक छ ठिक छ, बुनुको ठिक छ। बास।
गौरीगञ्ज गाउँपालिकाका खेलाडीहरू अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। आदरणीय गुरुहरूले ती खेलाडीहरूलाई अलिक व्यवस्थित ढङ्गले लाइनमा मिलाइदिनु होला। खेलाडीहरूको मार्च पास सम्पन्न भइसकेपछि हामी अन्य कार्यक्रमलाई अगाडि जोड्नेछौँ। हामीले देखिरहेका छौँ अर्जुनधारा नगरपालिकाका भाइ बहिनीहरूलाई अलिकति व्यवस्थित ढङ्गले परबाट तपाईँले एङ्गल गर्दाखेरि नै खेलाडीहरूको मार्च पास त्यहीँबाट टर्न गराएर यता ल्याउनु होला, सिधा मिलाएर। आदरणीय गुरुहरूले
अब आउनुहुन्छ कमल गाउँपालिका। बास। ठिक छ ठिक छ, जोस जोस।
गौरादह नगरपालिकाका खेलाडीहरू अगाडि बढिराख्नु भएको छ, हामीले देखिरहेका छौँ।
ठिक छ ठिक छ। ओ यो युट्युबमा शिशिरको भ्लग ल हेर्नु ल, भरे टल्किदिन्छ तपाईँहरू। ल
हल्दीबारी गाउँपालिकाका खेलाडी भाइ बहिनीहरू अगाडि बढिराख्नु भएको छ मार्च पासको लागि।
गौरादह नगरपालिका। बास। ठिक छ ठिक छ एकदम। भ्लग सब्सक्राइब शिशिरको भ्लग्स ल।
अलिकति होल्ड गरेर मिलाएर गुरुहरूले खेलाडीहरूलाई अगाडि बढाइदिनु हुनको लागि म यहीँबाट अनुरोध गर्दछु।
आइसक्यो त, आइसक्यो। बास।
झापा गाउँपालिकाका खेलाडी भाइ बहिनीहरू अगाडि बढिराख्नु भएको छ।
फुटबल हो हामी, फुटबल फुटबल।
त्यस पश्चात
ल ठिक छ, आइसक्नुभयो तपाईँ। ल
झापा गाउँपालिका।
यस्तै हो गुरु, यस्तै हो। ठिक छ। हाम्रो हल्दीबारी, हल्दीबारी गाउँपालिका।
बास। छ है, छ, जोस चाहिँ छ है यहाँ।
मैले अघि नै यहाँलाई जानकारी गराइसकेको छु, तपाईँहरूको मार्च पासको पर्फर्मेन्स भनेकै तपाईँहरूको पोसाक हो, हिँडाइ चालढाल हो, यी सबै कुराहरूलाई हात खुट्टाको कोअर्डिनेसन हो, यी कुराहरूलाई पनि ध्यान दिनुहोला।
अबोई हो त। ल बाइट my lord. ल आयो कन्काई नगरपालिका स्वाक बेग्लै छ नि त होइन? ल जोस चाहिँ देखाउनु पऱ्यो।
मेची नगरपालिकाका खेलाडी भाइ बहिनीहरू अगाडि बढ्दै हुनुहुन्छ। यस पश्चात मेचीनगर
ठिक छ भाइको, ठिक छ एकदम।
हाम्रा 15वटै पालिकाबाट सहभागिता जनाएको यो 15औं राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा पालिकाभित्र रहेका विभिन्न विद्यालयहरूबाट छनौट भएर उपस्थित गराउनुभएका खेलाडीहरू हुनुहुन्छ। यसमा
हाम्रो मेची नगरपालिका बास।
गौरीगञ्ज गाउँपालिकाका खेलाडी भाइ बहिनीहरूको मार्च पास चलिरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
अप्पो टल्किसक्नुभयो तपाईँ। बास, most most welcome, most most welcome, most welcome. Shiv Satashi गाउँपालिका ठिक छ। बास पारा आमामो यो हो नि त। अब कमान्डर जस्तो देखिन्छ त भाइ। हो नि। हेलो हेलो बास। होइन यता anti light, anti light, anti light लाग।
झापा गाउँपालिकाका खेलाडी भाइ बहिनीहरू मार्च पासको लागि अगाडि बढिरहेको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु।
बास। ल ठिक छ, ठिक छ। गौरीगञ्ज गाउँपालिका पोर्चुगलको फ्यान हो, ठक्कै सेम छ त नि। आमा जर्सी त। बास टल्किनु पऱ्यो है होइन,
र हामी देख्दैछौँ, मैले अघि पनि यहाँलाई जानकारी गराएँ, 15औं राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा पदक गन्तीमा नरहेको खेल भए तापनि प्रदर्शनीको रूपमा आइटिएफ तेकन्दो अहिले झापामा यो खेल धेरै अगाडि बढिरहेको कुरा हामी यहाँलाई म जानकारी गराउन चाहन्छु।
टल्किसक्नु भयो, टल्किसक्नु भयो।
र यो खेलको प्रदर्शनी खेल पनि शुभारम्भ भइसकेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
हाम्रो झापा गाउँपालिका बास स्वाक। जोस जोस जोस।
आइटिएफ तेकन्दोका खेलाडी भाइ बहिनीहरू अगाडि बढिराख्नु भएको छ।
जय खेलकुद, जय राष्ट्र होइन, जय देश। बास बास।
र यहाँलाई जानकारी गराउँ, राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा 6वटा विधा खेलहरू रहेका छन्।
ल हेलो बास। यतिको चाहिँ दिनु पऱ्यो है।
एथलेटिक्स विधा छात्र छात्रा, भलिबल छात्र छात्रा, कबड्डी छात्र छात्रा, त्यस्तै कराते छात्र छात्रा, तेकन्दो छात्र छात्रा
ठिक छ, बुनुको ठिक छ। तेक्वान्डो ऐ कडा IT ऐ जङ्गी छ।
र
आमा स्याक छ त हौ ब्रदरको त नि।
आइटिएफ तेकन्दोका खेलाडी पश्चात आइटिएफ तेकन्दोकै आज सम्पन्न भइरहेको खेलका निर्णायकज्यूहरू पनि क्रमशः अगाडि बढिरहेको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु।
के हो यो, छुट्टै हुन्छ क्या हो होइन? मार्क पास छुट्टै हुन्छ। हातको स्विङै बेग्लै छ त अनि। ठिक छ, ठिक छ, ठिक छ है। टोलीहरू आज मान्छे कुट्न आएको? स्विङ खोइ, स्विङ तिम्रो हातको स्विङ। बास। अरे के हो यार, कडा छ त।
धन्यवाद प्रमुखज्यू, विशिष्ट अतिथि र अन्य अतिथिगणलाई पुनः स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो मार्च पास चलिरहनेछ। खेलाडीको अन्तिमसम्म हाम्रो ब्यान्डमा रहने भाइहरूले आफ्नो बाजालाई निरन्तरता दिनु हुनको लागि पनि म यहाँलाई हार्दिक अनुरोध गर्दछु।
ठिक छ है, ठिक छ।
र यहाँलाई जानकारी गराउँ, आज हुने खेलहरूमा एथलेटिक्सको टाइसिट निस्किसकेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै भलिबलको टाइसिट, कबड्डीको, कराटेको टाइसिट पनि तयार भइसकेको छ। हाम्रो गान सत्र पश्चात हामी आजका खेल विधाहरूलाई अगाडि बढाउने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
यहाँ चाहिँ कोचहरू हुनुहुन्छ।
र 3 दिनसम्म लगातार चल्ने हाम्रो 15 श्रेष्ठ।
माइबल भन्नु पर्यो।
हाम्रो कोचले इन्स्ट्रक्सन दिँदै हुन्छ होइन, यसो गाइडेन्स हाम्रो सुजन सरले यसो खेलाडीहरूलाई चाहिँ कहाँ कहाँ टेक्निकहरू सिकाउँदै हुन्छ। तिमी यिनीहरूभन्दा अगाडि कुद्दा
ल साँच्चै कुद्दिम।
को यो 9 नम्बर
पछाडि अगाडि हेरेर गर है, भरे ला भन्नुभन्दा पहिले बुद्धि पुर्याउनु।
790 790।
Welcome to our Dai vlog.
सिसिआरको भ्लगमा होइन म खिच्दैछु है भिडियो चाहिँ।
CCR भ्लगमा सबैजनालाई स्वागत छ फेरि पनि। लाइक सब्सक्राइब मेरो अनुहार कालो आयो, त्यही पनि केही छैन।
यो चाहिँ सब हाम्रो भाइहरू, मेरो चाहिँ सबै चेलाहरू है भाइहरू।
म पनि है।
बिर्तामोटहरू, बिर्तामोट नगरपालिका, उनीहरू नगरपालिका सब मिक्स है।
भएर चाहिँ कोच भएर आयो।
ए आशिष दाइ हट भएर हट भएर हाम्रो
यो चाहिँ मेरो सोल्टिनी है, हक लाग्ने सोल्टिनी हो। भ्लगमा आउनु पर्यो नि त होइन।
आज फर्ममा थिएन, म फर्म।
जिल्लामा चाहिँ यसरी हुन्छ।
गेम चाहिँ अझै हुँदैछ है। हामी चाहिँ अब घर जानुपर्ने भएकोलाई हामी यहीँदेखि बिदा लिँदैछौँ। गेम जारी छ, हुँदैछ गेमहरू।